स्वागत अभिवादन, जय नागरिक। मैले सम्बोधनको सुरुवातमै पार्टीको नामको बारेमा थोरै प्रकाश पार्ने लक्ष्य राखेँ, किनकि यो पार्टी स्थापना भएको 2 वर्ष मात्रै होइन, अलि बढी भएको छ। इतिहास मैले कोट्याउनै पर्छ, किनकि म आफै पनि यो पार्टी एकीकरणको क्रममा सुरुदेखि रहेका व्यक्तिमध्येमा सायद यो पार्टीका आजका अध्यक्षता गरिनुभएका वरिष्ठ उपाध्यक्ष प्रेम कार्की, हाम्रो पार्टीको उपाध्यक्ष डाक्टर शैलेश र म आफै, हामी यहाँ थोरै व्यक्ति मात्रै छौँ। अब यो पार्टी कसरी बन्दै आयो भन्ने कुराको प्रत्यक्ष जानकारी मात्रै होइन, त्यसको के भन्ने भुक्तभोगी पनि, साथी र भुक्तभोगी कतिपय अवस्थामा जिउ ज्यानको, तनमनको, धनको त कहाँ छस् तिमी कहाँ छमा आउनुपर्छ भन्ने धम्की, पार्टीको बैठक जाने कि नजाने भन्ने धम्की, पार्टीका कार्यालय सचिवलाई हानेको थियो गालामा कि ल्यापटपमा थियो भन्ने जोखिम उठाएर आउँदै गरेका व्यक्ति हामी साथी भएको नाताले गम्भीर कुरा छ। यो खेलाँचीको कुरा छैन, यो दया मायाको कुरा र यो कुनै एउटा गुटगुटको कुरा यहाँ छैन। तर साँच्चै हामी हाम्रो आस्था, अस्तित्व र अधिकारलाई, हाम्रो समुदायलाई जीवनको, हाम्रो धार्मिक आस्थाको पवित्रता रक्षा गर्न सक्ने पार्टी बन्दै जाने हो भने हाम्रो वैचारिक नीतिमा, वैचारिकीमा, कार्यनीतिमा, रणनीतिमा, प्रस्तुतिमा, हरेक कुरामा कसरी अन्तिम हेर्नुहोस्, व्यापार व्यवसाय गरिन्छ भने नाफा कमाउनु हो होइन, कि त एनजिओ चलाएर दान गर्ने अर्को पाटो हो। राजनीति गर्ने पार्टी गर्ने हो भने हामीले लिएको नीति योजना जो जीवनको पक्षधरमा छ, घर परिवारको पवित्रताको पक्षधरमा छ, आस्थाको पक्षधरमा छ, राष्ट्रको स्वाधीनता स्वाभिमानको पक्षमा छ भने हामीले शासन सत्तामा, शक्तिमा, चुनावमा विजय प्राप्त गर्नै पर्छ। जसरी पनि चाहिँ होइन, तर सही तरिकाले हो। त्यो चुनावमा विजय प्राप्त गर्दै गर्ने जाने हो भने यो पार्टीलाई रेडिकल एउटा ओभरअल भन्दो रहेछ अथवा पूर्ण रूपमा पुनर्संरचना हरेक रूपमा गर्नु आवश्यक नै छ। यो पार्टी म तत्कालीन जनजागरण पार्टी नेपालबाट आएँ, पछि हामी श्री गतराजले स्थापना गर्नुभएको पार्टी, सर यहाँ आफै हुनुहुन्छ, उहाँ त्यो बेला महासचिव नै हुनुहुन्थ्यो, सामाजिक एकता पार्टी। त्यही सामाजिक एकता पार्टीको दर्ता नम्बर सुन्नु होला है त, त्यही सामाजिक एकता पार्टीको चुनाव चिन्ह जो 2078 सालको फागुनको महिनामा साल पहिलो हप्ता फागुनमा स्थापना भएको, 5 वर्ष पुरा भएर लगभग 5 वर्ष पुरा भएको अवस्थामा त्यो पार्टी छ। त्यो पार्टी स्थापना भएको विधिले गर्दाखेरि यो पार्टी वास्तवमा र चुनाव चिन्ह हेर्ने हो भने यो पार्टी, त्यहाँबाट जनजागरण पार्टी, सामाजिक एकता पार्टी, हाम्रा दलबहादुर कामीज्यूले र अध्यक्षज्यूले स्थापना गर्नुभएको समाजवादी नेपालवादी पार्टी, पछि गएर विभाजन एकता हुँदा हामी विभिन्न टिममा रहन पुग्यौँ। नागरिक अधिकार पार्टी, रिपब्लिकन पार्टी, सर हामी आफै भएको रिपब्लिकन पार्टी है, मिल्दै मिल्दै आएर गुणबहादुर विकज्यूको जन्मभूमि पार्टी, अझै पनि एक दुई टिम यहाँ छन् है, घटीमा सडकमा नामीले होइन, यो समिति यति बनेको छैन, हेर्नु होला, यो यतिको आएको छैन। आज म एउटा रिक्वेस्ट गर्न चाहन्छु हाम्रा जिल्लाका पदाधिकारीज्यूहरू र उम्मेदवारज्यूलाई, जुन पीडा, जुन अपमानबोध, आर्थिक स्रोतको अभाव, कनेक्सनको अभाव होइन यहाँहरूलाई हो। म आफै पनि उम्मेदवार बन्न मोरङ क्षेत्रमा 3मा गएँ, सुनिल शर्माको क्षेत्रमा गएँ, निकै गाह्रो थियो, उठ्न पनि अप्ठ्यारो अवस्था थियो, तर पार्टीले मैले परिचय गराउनु नै थियो र डेभिडले मलाई धेरै साथ दिनुभएको पनि मसँग रहेर, साथमा रहेर हामीले पनि भोग्यौँ होइन। तर गुनासो कसलाई गर्ने? मैले मेरो पार्टीको अध्यक्षलाई एक दिन पनि मैले कोषाध्यक्षलाई डिकेजीलाई सोध्नु होला, बरु मलाई फोन आयो होला होइन, मैले एकै दिन पनि अध्यक्ष कोषाध्यक्षलाई तराईमा बस्दै गर्दा, मोरङमा बस्दै गर्दा मैले एक दिन मैले कल गरिनँ, मलाई आर्थिक सहायता चाहियो, मलाई कनेक्सन चाहियो, के छ गाडीबाट चाहियो गरिनँ, किन मलाई थाहा छ पार्टीमा पैसा छैन, म पार्टीको प्रतिनिधित्व गर्दै आएको छु भने यसले गर्दा गुनासो कसलाई गर्ने? चुनौती गर्न सजिलो छ, तर संयुक्त राईले पार्टी बनेको इतिहास यो हो। र पार्टीको मत यतिमा आएर थन्किँदै गर्दा घटीमा अस्ति इस्टरको दिन, नेसनल सन्डेको दिनमा 50,000 35,000 मत के अरे जनसङ्ख्या त त्यहाँ उपस्थित भयो त, त्यो लगभग 20% थियो भने पनि उपत्यकामै 5-6 लाख जनसङ्ख्या रहेछ इसाईको, मन्दिर पनि थियो होला 3-4 लाख त, खोइ त त्यसलाई कसरी क्याच गर्ने, कसरी अगाडि बढ्ने, यसको निम्ति नै पार्टी अब पुनर्गठन आवश्यक छ कि पार्टीको हरेक रूपमा। र हाम्रो पार्टीका नीति विचार सिद्धान्तमा पनि अझै हामीले कता कता म विचार गर्दै प्रश्न बोल्छु, मैले पार्टीका कार्यनीति पढ्दै गएँ, हेर्दै गएँ, अन्तिममा त समाजवाद, सामूहिकतावाद, साम्यवाद, कम्युनिजम, कता कता हामी त्यही पुरानो जो समाजवादले आज पनि उत्तर कोरियामा दसौँ लाख क्रिस्चियनलाई, म टाटो बोल्छु, अब म भाषा बोल्छु, दसौँ लाख क्रिस्चियन आज पनि बन्दीगृहमा राखेको छ। 2 दिनमा एक घोगा मकै खाएर उनीहरूले काम गर्नुपर्छ। त्यहाँका उत्तर कोरियाका मानिसको वजन, म धेरै पातलो मान्छे है, 58 60 61 केजीमा जम्मा वेट छ, त्यहाँका मान्छेको वेट 50 केजीभन्दा माथि छैन। त्यो राज खानदान तेस्रो पुस्ता आयो वंश भनेर कम्युनिजम साम्यवादको वंश र सेना प्रहरीका पदाधिकारीभन्दा बाहेक अरूको वजन 50 केजीभन्दा माथि उत्तर कोरियामा भोकमरीको अवस्थामा छ। चाइनामा आजको दिनमा बुद्धिस्टहरू लगभग 30 लाखको सङ्ख्यामा, इसाईहरू 10 लाख जतिको सङ्ख्यामा चाइनामा अहिले पनि श्रम शिविरमा बन्दी छन्। उनीहरू दिनको एक प्याकेट चाउचा खाएर श्रम गर्छन्। चाइनाको सामान सस्तो यतिको भएको छैन। रसियाको इतिहास हामीलाई थाहा छ, ईश्वरलाई चर्चलाई नष्ट गर्न 70 वर्ष, 70 वर्ष त्यहाँ कम्युनिस्ट पार्टीले प्रयत्न गर्यो, अन्तिममा हटेर गयो। अहिले आएर अर्थोडक्स चर्च बिना रसियाको अस्तित्व छैन। स्वीकार गरेर भ्लादिमिर पुटिनले चर्चलाई बडो मान्यता लगिराखेका छन्। हामीले कता कता पार्टीको सिद्धान्त त्यही त्यही पुरानतिर फर्केर गएको देख्छु म। यो तरिकाले कसरी इसाईजनले ग्रहण गर्न सक्छ? न त अहिलेको पुँजीवादी, लोकतन्त्रवादी, अगाडि बढ्न चाहने स्वतन्त्रतावादी यो डिजिटल युगको पुस्ताले कसरी ग्रहण गर्छ? कतै ओभरहलिङले पार्टीको ओभरहलिङ भन्दै गर्दा यो पो हामीले हेरेका हौँ कि म आफै पनि एमाले दुईपल्ट मत दिएको, माओवादीले 64 सालमा फेरि जङ्गल नजा भनेको एकपल्ट मत दिएको, तिनपल्ट मत दिएको व्यक्ति कम्युनिस्ट पार्टीलाई त्यो बेलाको आवश्यकता अनुसार। तर मैले त्यो छोडेको अब 15-20 वर्ष भइसक्यो है त। जब बुझ्न थालेँ मैले खास इतिहास के रहेछ, अन्तिममा विश्वमा दुईवटा मात्रै बात छ। एउटा जीवन यति मात्रै हो, भौतिक मात्रै हो, जसरी हुन्छ जित कमाऊ गरी खाऊ जे गर यही जीवनमा गर, अर्को बात भनेको होइन। योभन्दा पछाडि पनि जीवन छ। हामी सत्यतावादी हुँदै, धर्मी राजनीति गर्दै, राइचस पोलिटिक्स गर्दै, सर्भन्ट लिडरसिप भन्दै गर्दा सेवक नेता, यहाँ फेरि हामीले सोचिसकेका थियौँ असल यसमा को असल छ के छ र होइन। असल नेतृत्व, मान्छे के असल छ र, गम्भीर कुरो, मान्छे के असल छ र, केही कुरो पाएको, केही पद अथवा पाएको जिम्मेवारी, केही कुरो पुगेन पाए अघि हामी गुनासो मात्रै गर्छौँ, गुनासो मात्रै गर्छौँ, गुनासो मात्रै गर्छौँ। हामी इतिहास पढेर आएका छौँ व्यवस्थाको पुस्तकमा होइन, कसरी उजाइसा नष्ट भयो इसरायलीहरू, हामीले जानेको के मात्रै छ, म यति गरेँ यति गर्छु मसँग यो छ, गुनासो मात्रै, गुनासो होइन। यसले गर्दाखेरिमा यदि कतै हामीले यहाँ धेरैजनामा आइसकेको कुरा छन्, कतै सबै कुरालाई हामीले व्यवस्थापन गरेर काटछाँट गरेर अगाडि बढ्नुपर्ने हो कि। अब मेरो हातमा गरिसक्यो 100 कतिजना मैले टिपिसकेँ होइन, दिने सदस्य 50जना पनि दिने सदस्य हामी छैन है त, नाम मात्रै।